सेवक बजारमा से नो टु ड्रग्स सन्देशसहित फुटबल टुर्नामेन्ट सुरु। से नो टु ड्रग्स सन्देशलाई प्राथमिकता दिँदै सेवक बजारमा नेताजी युथ क्लब र एन्टी ड्रग कमिटी सेवकको संयुक्त आयोजनामा नकआउट फुटबल टुर्नामेन्ट सुरु भएको छ। उद्घाटन समारोहमा पूर्व राज्यसभा सांसद शान्ता छेत्री, सेवक चौकी प्रभारी तपन कुमार दास लगायत विभिन्न क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। 12वटा टिम सहभागी उक्त प्रतियोगिताको उद्घाटन खेल कालीझोडा युवा परिवार र सालुगोडा राजफाप्रे बीच भएको थियो। टुर्नामेन्टको फाइनल खेल आगामी 15 अगस्टमा हुनेछ। कार्यक्रममा बोल्दै शान्ता छेत्रीले गाउँलाई ड्रग्स मुक्त बनाउन जनसहभागिताको आवश्यकता औँलाइन् भने ओसी दासले अदालतमा साक्षीले साथ नदिँदा दोषीहरू छुटिरहेको भन्दै चिन्ता व्यक्त गरे। कमिटीका विमल राईले ड्रग्स विरुद्धको लडाईँमा गम्भीर समर्थनको अपिल गरे। आयोजक देश लामाले खेल र समाज सुधारका लागि निरन्तर योगदान दिने प्रतिबद्धता जनाए।
आजदेखि सेवकमा इन्डिपेन्डेन्स कप सुरु भयो, नेताजी युथ क्लबले चालु गर्यो। स्पेसली यसको लागि म नेताजी युथ क्लबलाई साथै देशभाइलाई म thanks गर्छु। देश यहाँ तपाईँहरूको थाहा छ कि सालभरि यहाँ कोचिङ क्याम्प पनि चलाउँछ। नेताजी युथ क्लब हाम्रो हिलको धेरै नाम गरेको छ बाहिर, नर्थ बेङ्गल आसाममा उनीहरू फुटबलमा ठुलो ठुलो टुर्नामेन्ट जितेर आयो हो। यहाँ पनि त्यो निम्ति एउटा सुरु भयो। सबभन्दा खुसी लाग्यो कि नेताजी युथ क्लब साथै हाम्रो सेवकको एन्टी ड्रग्स कमिटी पनि इन्भल्भ भयो। उनीहरू मिलेर एउटा राम्रो टुर्नामेन्ट चलाउँदैछ। उनीहरू मोटो राखेको छ, से टु नो ड्रग्स। ड्रग्स तपाईँहरूको थाहा छ, हाम्रो दार्जिलिङ जिल्लामा हाम्रो एसपी सरको नेतृत्वमा हामी सब जग्गा पुरा दिनराति एक गरिरहेको छु कि हामी जसरी नै होस् इमिडिएटली हाम्रो हिललाई ड्रग्स फ्री बनाउँछु। यसको लागि जनताको पनि सहयोग चाहिन्छ। मलाई सेवकमा एन्टी ड्रग्स कमिटी समेत नेताजी युथ क्लब धेरै मान्छेले ड्रग्स बन्द गर्नमा सहयोग गर्दैछ। तपाईँहरूको थाहा छ, रिसेन्टली हामी धेरै धरपकड गरेर धेरै माल ड्रग्स सिज पनि भयो। और मेरो आशा छ इमिडिएटली सेवक ड्रग्स फ्री भइहाल्छ।
सर, अभियान चालिरहनु भएको छ, जुन यो खेलकुदको माध्यमले पनि जुन तपाईँको अभियान ड्रग्स निर्मूल गर्ने अभियान छ नि, त्यसलाई कतिको अर्थ हुन्छ, सपोर्ट हुन्छ यस्ता कार्यक्रमहरूले?
हर जग्गामा एवारनेस जरुरी छ, हर युवामा हर स्टुडेन्टमा यो एवारनेस हुनु जरुरी छ। युवाहरूलाई के भने जति हुन्छ, not only फुटबल, क्रिकेट कुनै पनि गेममा इन्भल्भ गर्नुपर्छ। जति हामी उनीहरूलाई युवाहरूलाई इन्भल्भ गर्नु सक्छौँ, उनीहरूलाई नराम्रो बाटोमा जाँदैन। आजकल त त्यो मोबाइलमा तपाईँहरू थाहै छ, मोबाइल हेरेर आजकलको स्टुडेन्टहरू विशेष गरेर एफेक्टेड हुँदैछ। त्यहाँदेखि ड्रग्सको बारेमा कुन चाहिँ नसाको के मजा सबै इन्फर्मेसन पाइहाल्छ हो। अब टेस्ट गरौँ टेस्ट गरौँ भने एक दुई दिन खाइहाल्छ, त्यहाँदेखि आदत परिहाल्छ। जो पनि होस् त्यही हाम्रो युवाहरू चाहिँ त्यही बाटो नजाओस्, हामी कोसिस गर्दैछौँ। यसमा नेताजी युथ क्लब साथ दिँदैछ, हाम्रो एन्टी ड्रग्स कमिटी साथ दिँदैछ, प्रशासन त सदा तयारी छु। हामी तपाईँहरूको पनि एउटै मेसेज दिनु चाहन्छु, हाम्रो एसपी सरको यो मेसेज हो, तपाईँहरू जहाँ पनि हुनुहुन्छ दार्जिलिङ जिल्लामा ड्रग्सको कुनै पनि इन्फर्मेसन पायो भने हाम्रो वेबसाइट छ, एसपी सरको नम्बर पनि तपाईँलाई थाहा छ, दिएको छ अस्ति। तो एसपी सरको नम्बरमा, लोकल भयो मेरो नम्बरमा, कुनै पनि नम्बरमा तपाईँहरू सेप इन्फर्मेसन दिनुहोस्। जसले इन्फर्मेसन दिन्छ हामी कसैलेको नाम कुनै हालतमा डिस्क्लोज गर्दैन। तपाईँहरू जस्ट खालि स्पेसिफिक इन्फर्मेसन दिनुहोस्, त्यहाँदेखि हाम्रो पुलिसको कारबाही सुरु भइहाल्छ। पब्लिक पुलिस त कोसिस गरिरहेको छ दिनराति, उसको साथमा पब्लिकको इन्फर्मेसन आयो भने, पब्लिकले सहयोग गर्यो भने हामी हाम्रो जो मिसन ड्रग्स फ्री दार्जिलिङ बनाउने हामी सफल हुन्छौँ।
एकजना प्याडलर पक्रिसकेपछि फेरि छोडिन्छ भन्ने छ, अलिक दिन पक्रिन्छ त्यसपछि छोडिहाल्छ भन्ने एउटा मानिसहरूमा कुरा।
हेर्नुहोस्, हामी त कानुन पाक्रिन्छौँ, पाक्रेर कोर्टमा एनडिपिएस जो केस छ, केसमा हामी कोर्टमा फरवर्ड गर्छौँ। कानुन कति खालि टेक्निकको लागि उनीहरू बेल पाउँछ, 2 महिना 3 महिना 4 महिना बादमा पाउँछ। त हाम्रो कोसिस छ सबभन्दा मेन जो यो केसमा मैले as a police officer continue हामीले फेस गरेको चाहिँ के छ, हेर्नुहोस्, हामी एकदम पाक्रिँदैछु, भिडियोग्राफी हुँदैछ, त्यहाँ गवाईहरू दिँदैछ, देख्दैछ, सब कुछ गर्दैछ। जति बेला कोर्टमा ट्रायल सुरु हुन्छ गवाईहरू चेन्ज भइहाल्छ, त्यो तपाईँहरूको थाहा छ। त्यो जग्गामा चाहिँ गवाईहरू अब सतर्क हुनुपर्छ कि यो कि एरेस्ट मात्रै होइन, यिनीहरूको चाहिँ साजा गराउनुपर्छ, उसको पनि हाम्रो जिम्मेदारी हो।
गवाई ब्याक भयो भने पेडलर छोडिहाल्छ।
यो छ।
आज जुन यो टुर्नामेन्टमा आउनु भएको छ है, यो टुर्नामेन्टलाई हेरेर के भन्न चाहनुहुन्छ?
सर्वप्रथम तपाईँको यस च्यानलका सम्पूर्ण दर्शकवृन्दलाई मेरो हार्दिक नमस्कार, गोर्खे अभिनन्दन, जय गोर्खा भन्दै आज सिभोकको यो खेल मैदानमा सिभोक बजारको नेताजी युथ क्लब साथसाथै एन्टी ड्रग जुन एसोसिएसन छ अनि साथसाथै यहाँको लोकल प्रशासन हाम्रो पुलिस डिपार्टमेन्टका हाम्रा ओसी साहेब हुनुहुन्छ, उहाँको तत्परतामा यो जुन चाहिँ आज टुर्नामेन्ट भयो है।
र हाम्रा सेवक टिपीका हाम्रा एसआई सर सोमिन सरलाई पनि यहाँ मञ्चमा आसन ग्रहण गरिदिनु होला। सोमिन सर।
हुन त यो मेरो सेकेन्ड टाइम हो, यहाँ पहिला पनि म आएको थिएँ र आज यस भव्य एउटा टुर्नामेन्टमा जुन सबैको है तिन एउटा एसोसिएसनकै तत्त्वावधानमा एउटा राखिएको जुन फुटबल टुर्नामेन्ट छ, यो प्रि इन्डिपेन्डेन्स डेको टुर्नामेन्ट भनौँ, अब फाइनल फेरि इन्डिपेन्डेन्ट डेमा पनि हुन्छ। र आज टुर्नामेन्टमा जुन फुटबल खेलाहरू भइरहेको छ, सिनियर भर्सेस जुनियर पनि छ र सबैलाई मेरो शुभकामना छ। राम्रो हो खेल एउटा, माने स्पोर्ट्स पनि एउटा हाम्रो जीवनमा पार्ट अफ the life हो। र जुन चाहिँ अब यो सिभोक बजारमा जुन प्रकारले है अब ड्रग्सको एउटा सनसनी फैलिरहेको छ है, जहाँ सुन्नमा आइरहेछ र प्रशासन, हाम्रो पुलिस प्रशासनले सिरियसली यसलाई हेरिरहनु भएको छ। साथै यहाँनिर लोकल एन्टी ड्रग्स एसोसिएसन पनि खडा भएको मैले देख्नमा पाएँ र खुसी लाग्यो, किनभने यो सिभोक चाहिँ एउटा यस्तो जग्गा छ फुटहिल्समा है, यहाँ चाहिँ अब धेरै दिनदेखि नै यस्तो ड्रग्सको कारोबारहरू चलेकोले गर्दाखेरि धेरै हाम्रो यङ जेनेरेसनहरू, युथहरू, युथ त अब आउनु भविष्यको पिँढी हो, भविष्यको उहाँहरू एउटा देश सम्हाल्ने भयो होइन, देशको भयो, आफ्नो अब आउने दिनमा कोही डक्टर, कोही इन्जिनियर बन्ने। र आज युवाहरूको, युथहरूको अवस्था एकदमै यो ड्रग्सले गर्दाखेरि एकदमै खराब भएर गएको छ। खालि यो हाम्रो पहाडी क्षेत्रमा मात्र नभएर सम्पूर्ण यो ड्रग्सको चाहिँ सम्पूर्ण भारतवर्ष संसारभरि नै छरेको छ। र यस विषयमा चाहिँ विशेष गरेर हाम्रो वेस्ट बेङ्गलमा पनि हाम्रो सरकारद्वारा यो ड्रग्सलाई चाहिँ निर्मूल पार्ने अभियान चाहिँ जारी राखिरहेको छ। र म विशेष गरेर हाम्रो यहाँका पुलिस प्रशासन, हाम्रा ओसी अनि उहाँका जो सबअर्डिनेटहरू हुनुहुन्छ, साथै उहाँ एक्लैले पनि गरेर हुँदैन, यहाँका सम्पूर्ण सामाजिक संस्थाहरू है, एन्टी ड्रग्स एसोसिएसन भयो या युथ क्लबहरू भयो, अनि हाम्रा जनप्रतिनिधिमा यहाँ हाम्रा पञ्चायतका मेम्बर पनि हुनुहुन्छ है, उहाँहरू सबैको सहयोग लिएर चाहिँ यो जग्गालाई एउटा ड्रग्स मुक्त जग्गा बनाउने भरमग्दुर कोसिस गर्नुपर्छ भन्ने म उहाँहरूलाई आह्वान गर्न चाहन्छु।
नमस्कार है, यो च्यानल हेरिबस्नु भएका सबै अभिभावकहरूलाई। र म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो सेवकमा ड्रग्स धेरै बढेको कारणले गर्दाखेरि आज हाम्रो सेवकमा चाहिँ anti
र कसैले सनग्लास भेटेको छ भने यहाँ मञ्चको अगाडि ल्याइदिनु पर्यो होला। sunglasses हराएको छ यहाँ।
drugs group committee बनिएको छ र त्यसको आज यहाँनिर पनि छँदैछ है, से नो टु ड्रग्स।
व्हाइट स्क्वायर सिटमा उहाँ ग्लास रहेछ, हाम्रो बहिनीको ग्लास हराएको छ। कसैले पनि भेट्यो भने यहाँ मञ्चको अगाडि ल्याइदिनु पर्यो होला।
र हजुरहरूलाई म एउटै चिज भन्न चाहन्छु कि हाम्रो पुलिस प्रशासन र सेवक एन्टी ड्रग्स कमिटीलाई सहयोग गरिदिन्छ भन्ने आशा छ है। र ड्रग्स त अब यहाँबाट एन्टी ड्रग्स कमिटीले फिलहाल एन्टी ड्रग्स कमिटी त भर्खरै बनिएको र यो ड्रग्सको उयसमा धेरै लामोदेखि नै हाम्रो अभ्यास चलिरहेको थियो र आज गएर निकै नै यो ड्रग्सको प्रकोपलाई कम्ती गराउनेमा धेरै मान्यकुन्य व्यक्तिहरू पनि साथ दिनुभएको छ र यस ड्रग्स मुक्त अभियानलाई कसरी रोकथाम गर्नु सक्छन् भन्ने उयो चाहिँ हाम्रो जति पनि पक्रेर लिएर जान्छ है ड्रग्स बेचबेच गर्नेहरूलाई र उहाँको विटनेस जुन चाहिँ हुन्छ, विटनेसले चाहिँ राम्रोसँगले विटनेस दिनुभयो भने चाहिँ उहाँले धेरै लामो सजाय पाउने छन्। र विटनेसलाई चाहिँ म यही नै भन्न चाहन्छु कि विटनेस चाहिँ कतै पनि नभुल्ली यो नगरिकन आफ्नो बालबच्चा सम्झेर त्यो बेचबिखन गर्नेलाई सजाय राम्रो दिनुहोस् भन्दै म यो आह्वान गर्न चाहन्छु है।
र आजको हाम्रो यो जुन चाहिँ 26 तारिक हामीले जुन चाहिँ फर्स्ट आज जुन चाहिँ टुर्नामेन्ट हुन गइरहेको छ, यसमा हाम्रो सर्वप्रथम हाम्रो धेरै मनमानी गर्दै है एकदमै हामीलाई डिस्टर्ब पनि हुँदै सबै कमिटीद्वारा हामीले यो निर्णय लिएको थियो। यसपालि हामीले धेरै सानो हामी टुर्नामेन्ट गर्छौँ भनेर, तर पनि अब गर्दा गर्दै गाउँठाउँको प्रोग्राम हो, सबैजनाले हातमा हात दिएर साथ दिँदाखेरि आज हामीले टुर्नामेन्ट यहाँसम्म सक्षम गर्न पुग्यौँ। र टुर्नामेन्टको आजको फर्स्ट खेला छ हाम्रो कालीझोडा युवा परिवार बनाम हाम्रो छोटा फाप्रे र छोटा फाप्रीले कति गोल हाल्यो? 2 र 1। छोटा फाप्रीले 2 गोल र कालीझोडाले एक गोल हालेर अहिलेको हाफ टाइम भइरहेको छ। र अब 5 साल हाम्रो पुरा भयो है, 5 साल पुरा भयो हाम्रो यो टुर्नामेन्ट अर्गनाइज गरेको। र यस अर्गनाइजमा हामीलाई एन्टी ड्रग्स कमिटी हाम्रो सेवकमा एउटा है निश्चित रूपमा हामीले अस्ति भर्खरै हामीले एन्टी ड्रग्स सबैभन्दा अब कुनै पनि जग्गामा हेर्दाखेरि एन्टी ड्रग्सको है कमिटी हामीले देख्छौँ र हाम्रोमा पनि अब आज हामीले स्ट्रङ प्रकारले एउटा एन्टी ड्रग्स कमिटी बनाएको छौँ र एन्टी ड्रग्स कमिटीले पनि हामीलाई धेरै एकसाथमा साथ दिएर यसपालि फुटबलमा हामीलाई एकसाथ भएर यो फुटबललाई अगाडि बढाइरहेको छौँ र एन्टी ड्रग्स कमिटीलाई धेरै धेरै धन्यवाद। र साथसाथमा पुलिस प्रशासनले पनि उहाँलाई धेरै स्ट्रिक्ट गरेर र उहाँहरूलाई सम्झाएर र सेवकलाई एकदम क्लिन गर्ने हिसाबले उहाँले साथ दिइरहेको छ। त्यसमा हामीहरू पनि हमेसा अगाडि साथ दिनेछौँ, साथ दिइरहेको छौँ भन्दै आज हाम्रो कमिटीहरू भावपूर्ण रूपले खुल्ला मनले खुल्ला नजरले हामीहरू आजको यस टुर्नामेन्टमा आउनुको लागि हामीहरू सफल भएका छौँ।
कति टिमहरूले भाग लिएको छ?
यसपालिको टिम हाम्रो मात्र 12 टिम छ र हाम्रो यो गाउँको मनोरञ्जनको लागि मात्र हामीले यो टुर्नामेन्ट हामीले खेलाएको हो। यसमा हाम्रो कुनै बेनिफिट सोचेर हामीले यो टुर्नामेन्टलाई खेलाएको छैनौँ। आउँदो साल, यो गएको साल हामीले सबै हर टाइम हामीले जति पनि गर्छौँ सबै गाउँको खुसीको लागि नै उहाँ।
प्लीज बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है। पहले खाओ फिर तारीफ करना। वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइसोफाई मसाला का भी कमाल है।
स्वाद ऐसा
जो दिल को छू जाए। स्पाइसोफाई मसाला।
सर, डिजाइन रेडी है सर। आप बताइए हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में।
28 फीट तो
नर्सों ले लेते हैं।
होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
शादी या फंक्शन में हो या डे संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।